होइन, मदन भण्डारी हत्याकाण्ड जेसुकै भए पनि औपचारिक रूपमा एउटा आयोग गठन भयो होइन। उसले दिएको रिपोर्टसँग तपाईँ हामी सहमत हुन सक्छौँ या सक्दैनौँ, त्यो आफ्नो ठाउँमा छ होइन। कुनै निर्णयमा रे सबैजना सहमत हुन्छन् भन्ने त छैन नि।
छैन।
त्रिलोक प्रताप राणा भन्नेको नेतृत्वमा, न्यायाधीशको नेतृत्वमा एउटा अधिकार सम्पन्न आयोग गठन भयो र त्यो आयोगले जाँचबुझ गरेर एक ढङ्गको रिपोर्ट तयार गर्यो होइन। अब त्यसलाई उनीहरूले साह्रो त के उनै भने दुर्घटनै भने क्यारे होइन, होइन दुर्घटनै भने क्यारे।
दुर्घटना भने जीवराज आश्रित र यो लास्टमा अमर लामालाई शुद्ध बाँकी राखेनन् ड्राइभर छु।
अब पछि चाहिँ अमर लामालाई मारिसकेपछि मान्छेहरूमा धेरै शङ्का भयो। अब हामी चाहिँ त्यो आयोगको रिपोर्टसँग म आफै पनि सहमत छैन, किनभने त्यो दुर्घटना मात्रै होइन, हत्या हो।
हो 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 हो
तैपनि त्यसको चाहिँ अनुसन्धान त एउटा आयोग भएर गर्यो नि।
हो।
तर वीरेन्द्र हत्याकाण्डको त कुनै आयोगै बनेन।
तारानाथ राणा भाटले गरेको प्रस्तुति
त्यो राणा आयोग भने त पोलिटिकल आयोग हो क्या, त्यो अनुसन्धान आयोग हो। र राणा आयोग भने त
भटटट भनेर त्यो बोकेरै गरिरहेको थियो तिमीले त।
तत्कालै के गर्ने त भन्दा राजा मारियो, कसले मार्यो त भन्न पर्दा फेरिमा एउटा प्रायोजित मान्छे खडा गर्न भनेर चाहिँ तयार गरिएको आयोग हो त्यो।
अनि त्यो माधव कुमार नेपालले किन छोडेर हिँड्ने थियो त्यति बेला? उनलाई नि प्रस्तावित गरिएको थियो।
अब माधवलाई आँट आएन, भाग्यो नि।
ए आँट आएन, ए ए
अब दुनियाँलाई के थाहा भयो भन्नु भने दुई तिनवटा कारणले चाहिँ नि ज्ञानेन्द्रसँग आशंका घुम्यो।
सुई त्यतातिर घुम्यो।
एक त त्यो काम नेपाली सेनाको संलग्नता बेगर सम्भव छैन छ। दुईटा गण त राजाको चाहिँ सुरक्षामा त्यहाँ राखेका हुन्छ। तपाईँ हामी नेपालीलाई साँच्चै भन्नुहुन्छ भने त्यसको त्यो बारमा छोयो भने उहाँबाट मिलिट्रीले ताक्थ्यो होइन।
तारैबाट। मदन भण्डारीको चाहिँ,
मदन भण्डारीको कारणमा चाहिँ नि मलाई के लाग्छ भने विशेषतः यो दरबार प्लस विदेशी शक्तिले मारे हो मदन भण्डारीलाई
दरबारको चाहिँ किन?
होइन। दरबारलाई पनि
दरबारमा त झट्ट सुन्दाखेरि उनले के भन्थे भनेदेखि राजाको सपोर्टमै भाषण गर्थे राजा।
होइन भनेर त भन्थे, तर उसको जो पपुलारिटी थियो र ऊ सत्तामा आइसकेपछि त्यो सरकार होइन, जुन पपुलारिटीको रूपमा चाहिँ बहुदलीय व्यवस्था अन्तर्गतको सरकार बन्थ्यो, त्यो सरकार बन्यो भनेदेखि राजतन्त्रको कुनै भ्यालु बाँकी रहँदैन थियो होइन, बाँकी रहँदैन थियो। ऊ खोपीको देउता भएर बस, टाट्ना हालिदिएको घाँस खाएर बस, मन्जुर छ भन्थ्यो नि त होइन। न्यु खोज्छस् भने चुनाव लड्न आइज भन्थ्यो, त्यो उसलाई सह्य भएको थिएन एकातिर। अर्कोतिर चाहिँ यो टनकपुर लगायतका मुद्दामा जो राष्ट्रियताको मुद्दामा अलिकति जबरजस्त उठाए त्यो विदेशी शक्तिलाई पनि सह्य भएको थिएन। त्यसकारण यही दुईटा
पार्टीभित्रै पनि शङ्का गर्छन्।
पार्टीभित्र पनि होला, अब तिनीहरूसँग मिले हुन सक्छन्,
त्यो अघि तपाईँले भने जस्तो उयो भयो भने पाइन्छ भन्ने कुरोहरू होइन, त्यस्तो
महासचिव हुन पाइन्छ भन्नेले पनि काम गरे हुन सक्छन्। अब त्यो चाहिँ भन्न सकिँदैन। अब सँगै त एउटाले त अस्ति उहाँ त्यो अर्जुन ग्यावली भन्नेले मैलाई त गर्यो, छोडिदिनुहोस् न होइन, सँगसँगै उहाँ खैरेनीसम्म आएको थिए भनेर त मैलाई त गर्यो, सँगै थिएँ म।
हो हो। ए तपाईँलाई पनि गर्यो? तपाईँ खैरिनसँग आउनुभयो हो त? ए ए
त्यस कारणले त्यो शङ्काको कुरा त एउटा हो, मलाई त्यस्तो चाहिँ लाग्दैन।
अँ अँ
अब कोहीले त विद्यालाई नै शङ्का भनिदिन्छन्, अब यस्तो चाहिँ लाग्दैन होइन।
खैरिनीसँग चाहिँ तपाईँ कहाँ पुगेर आउनुभएको थियो?
पोखरामा हामी सँगै कार्यक्रममा थियौँ, म गोर्खा जान आएको, उहाँहरू चितवन जान आएको, खैरेनीसम्म एउटै गाडीमा हामी सँगै थियौँ कि त्यही एक्सिडेन्ट गाडीमा थियो।
एउटै गाडीमा, त्यही एक्सिडेन्ट भएको गाडीमा। अब एक्सिडेन्ट भएको भनौँ न अब होइन,
मजुवा खैरेनीबाट म गोर्खा लागेँ, उहाँहरू चितवन जानुभयो।
चितवन लाग्नुभयो
जाँदा ती बाटैमा चाहिँ उहाँहरू सिद्धिनु भयो।
त्यहाँ। अब यसो हेर्दाखेरि भुसुसको पनि चिन्ह लगाए।
अनि मान्छेले मेरो विरोधीले चाहिँ के भनिदिन्छ रिस उठेको बेला, जब मैले यो गणतन्त्रको पक्षमा राजतन्त्रको विरुद्धमा बोलेँ, त्यसपछि त्यो अर्जुन ग्यावली भन्नेले ऋषि कट्टेल भन्ने मान्छे मदन भण्डारीको हत्यासँग पनि कनेक्सन छ भनेर लेख्यो।
हजुर अँ अँ
अब यस्तो कुराको त के अर्थ छैन। अर्थ कहाँनिर छ भन्नु होला भने यो दुईटा फोर्स, यतातिर संवैधानिक बस भनेर पनि चुनौती दिइरहने, अर्कोतिर चाहिँ राष्ट्रियताको पक्षमा अलि दह्रोसँग उभिएको, त्यसले गर्दाफेरिमा यो दुवैलाई घातक हुने सम्भावना देखेर यी दुईटा मिलेर सिद्ध्याएका हुन्। अरू त प्रश्नै छैन, यहाँ अरू खोज्नै पर्दैन।